तकदाह चिया बगानमा विद्युत विभागको सब सेन्टर सुरु भयो। 1 अगस्तदेखि यहाँ विद्युत विभागको सब सेन्टर सुरु भएपछि तकदाह, लप्चू, पेशोक साथै वरिपरिका स्थानका मानिसहरूलाई धेरै सुविधा हुने भएको छ।
तकदाह टी स्टेट सब स्टेसन यहाँनिर बनिने एउटा ठुलो उपलब्धि हो। यसमा हामीलाई विशेष गरेर अग्रज यहाँ दाईहरू हुनुहुन्थ्यो, उहाँद्वारा एउटा आज ठुलो उपलब्धि। अनि आजको यो 1 तारिक अगस्तदेखि यो चालु सञ्चालनमा आएको छ र विशेष गरेर यहाँनिर अब स्थानीय युवाहरूले पनि, जस्तै मैले पनि यहाँ एउटा अपरेटिङको सिस्टममा एउटा जब पाएको छु। अनि यस्तै प्रकारले हाम्रो फिल्डमा पनि भाइहरूले पाइरहेको अपर्च्युनिटी पाइरहेको हुनाले अब हजुर भविष्यमा आउने दिनहरूमा पनि यस्तो अपर्च्युनिटीहरू आयो भने चाहिँ अब स्थानीयहरूलाई पनि चान्स दिने एउटा सरहरूले भन्नु भइसकेको छ है। र आजदेखि यो हाम्रो अहिले केही राम्रो हुनेछ बत्ती है, र यसमा कुनै अब पहिला जस्तो डिस्टर्ब हुने छैन। र एउटा हाम्रो तकदाह टी स्टेट लगायत आरआर ब्लक चाहिँ एउटा क्या ठुलो उपलब्धि हो यो, किनभने पहिला घुमबाट आउँथ्यो, त्यसपछि अहिले चाहिँ हाम्रै स्थानीय जग्गामा चाहिँ यो पावर भएकोले गर्दाखेरि यो हाम्रो एकदमै राम्रो ठुलो उपलब्धि हो। हामी एकदमै खुसी छौँ यहाँको जनताहरू।
तपाईँ अब यो के अरे डिपार्टमेन्टमा एउटा इम्प्लोइ भएर पाउनुभयो, तपाईँ एउटा एकदम स्थानीय मान्छे है कि, र तपाईँलाई कस्तो लागिरहेछ यो चिजमा चाहिँ?
यसमा चाहिँ अब विशेष गरेर हामी अब यसमा जबभन्दा पनि विशेष गरेर हाम्रो यो इलेक्ट्रिसिटी त एकदमै राम्रो सर्भिस भएकोले गर्दा हामी एकदम खुसी छौँ क्या, विशेष गरेर सबसे चाहिँ, किनभने हामीलाई चाहिँ कोही बेला यस्तो समस्या हुन्थ्यो कि प्रोग्रामहरू जे गर्दाखेरि बत्ती छैन, होइन, ठुल्ठुलो म्यारिज फङ्सनहरू भयो या नराम्रो कार्यक्रमहरू भयो, बत्ती नै नहुने, पानी पऱ्यो बत्ती नहुने, के अरे लाइटिङ भयो बत्ती नहुने, त्यो अब त्योबाट झन्झटबाट चाहिँ अब धेरै बिस्तारै बिस्तारै मुक्त हुँदैछ हामी। त्यसले गर्दा विशेष गरेर जबभन्दा ठुलो चाहिँ हामीले बत्ती एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ।
हुन त अब यो सब सेन्टर के अरे तपाईँको जुन चाहिँ यो सब स्टेसन बनिएको छ, आजभन्दा अगाडि यहाँनिर सायद धेरै डिस्टर्ब थियो बत्तीको, तर अब यो तपाईँको यो बनिसकेपछि सायद मलाई लाग्छ, हामीलाई लाग्छ, जति हामी डिपार्टमेन्ट हामी कन्ट्र्याक्टर जति छौँ र 100मा 99% तपाईँहरूको यहाँ बत्ती जाँदैन र एक दुई दिन सायद हामीले ट्रायलिङको लागि धेरै प्रब्लम हुँदैछ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा यहाँनिर कतिवटा अरू बाहिरबाट लाइन आएर 33 पसेको छ, सिङ्क्रोनाइज भएर एउटा लाइन बसे पनि अर्को लाइन कन्टिन्यू चलिरहन्छ।
हजुर
जति यो तपाईँहरूको एरिया बहुत ठुलो छ, मोटामोटी कन्ज्युमर मैले सुने 15,000देखि 16,000 चल्दैछ यहाँनिर होइन।
हजुर
सायद अबदेखि उता सायद इलेक्ट्रिक फिटर बत्तीको त्यस्तो प्रब्लम हुँदैन। तपाईँको यहाँनिर अब अलग अलग हामीले यहाँ फिटर बनाएको छौँ, चारवटा फिटर चल्दैछ, एउटा 33 पसेको छ, दुईवटा 33 पस्दैछ।
हजुर हजुर
भोल्टेज नर्मली उहाँ मतलब नर्मली घरमा त के तपाईँको एउटा नर्मली एलटी लाइनको लाइन पसेको हुन्छ र जति पनि अहिले तपाईँको कम्ती कम्ती वाटको बत्तीहरू बलिरहेको छ धेरै। योभन्दा अगाडि सायद भोल्टेज एउटा कम थियो होला, तर अब त्योभन्दा धेरै भोल्टेज पनि राम्रो पाउनुहुन्छ उहाँले।
हजुर
र जति सक्दो बत्ती मतलब बत्ती सटडाउन चाहिँ सायद हुँदैन र एकदम मतलब बत्ती चाहिँ कन्टिन्यू 24 आवरै चल्छ।
हजुर।